नमस्ते साथीहरू, म परशुराम पाण्डे, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। साथीहरू, म तपाईहरुलाई आज बताउने छु हाम्रो युट्युब च्यानलको लागि हामी स्क्रिन रेकर्ड गर्छौं, तर स्क्रिन रेकर्ड गर्दाखेरि हाम्रो मोबाइलको जब हाम्रो स्क्रिनको रेकर्ड चाहिँ छ हाम्रो फुल स्क्रिनमा आउँदैन। किन आउँदैन त? हामी किन सबै पनि कुनै कुनै हामी रोटेट अन गरेर हामी चाहिँ स्क्रिन रेकर्ड फुल बनाउन सक्छौँ, तर जुन हामी चाहन्छौँ त्यसलाई हामी गर्न सक्दैनौँ। तर हामी कसरी गर्न सक्छौँ त स्क्रिन रेकर्ड फुल स्क्रिनमा हामी भिडियो कसरी रेकर्ड गर्न सक्छौँ? साथीहरू, म त्यसको लागि तपाईँलाई बताउने छु कुन एपद्वारा हामीले फुल स्क्रिनमा रेकर्ड गर्न सक्नेछौँ आफ्नो मोबाइल फोनमा, र हामी युट्युबमा सजिलैसँग भिडियो अपडेट गरेर हामी आफ्ना सब्सक्राइबर, हाम्रा दर्शकहरूलाई हामी सजिलै बुझाउन सक्नेछौँ फुल स्क्रिनमा रेकर्ड गरेर। र म बताउने छु तपाईँहरूलाई कसरी हामी फुल स्क्रिनमा रेकर्ड गर्न सक्नेछौँ साथीहरू। र यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला साथीहरू। फेरि अहिले तपाईँले स्किप गर्नुभयो भने मैले के भने बिचमा तपाईँहरूले बुझ्न सक्नुहुन्न र फेरि तपाईँ ब्याक स्केप गरेर फेरि भिडियो डबल हेर्नुपर्नेछ। साथीहरू, भिडियोलाई पुरा हेरिदिनु होला र हाम्रो च्यानललाई साथमा सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू, किनकि हाम्रो यस अल टिप्स इन नेपालमा सधैँ यस्तै टिप्स रिलेटिभ टेक्निकल भिडियोहरू, मोबाइल, कम्प्युटर, इन्टरनेट सम्बन्धी भिडियोहरू अपडेट भइरहनेछन्। खासमा गरी युट्युबको लागि आइरहनेछ भिडियोहरू। साथीहरू, हामीलाई साथी अहिले बनाउनु होला सब्सक्राइब गरेर। र अब हामी लाग्नेछौँ कुन चाहिँ एप हो त्यो फुल स्क्रिनमा रेकर्ड गर्न सक्छौँ साथीहरू, त्यसको लागि हामी लाग्नेछौँ स्क्रिन रेकर्डतर्फ। अब हामी लाग्नेछौँ मोबाइलतर्फ।
र साथीहरू तपाईले देख्न सक्नुहुनेछ हाम्रो रेकर्ड चाहिँ यस्तो खालको हुनेछ, जहाँ चाहिँ हामी युट्युबलाई हेऱ्यौँ भने पनि यस्तो खालको युट्युबमा आउनेछ। यहाँ देख्न सक्नुहुनेछ साथीहरू, युट्युबमा पनि यस्तै आउनेछ, जहाँ चाहिँ यस्तो खालको आउनेछ साथीहरू। र तपाईहरुले चाहिँ यहाँनिर यस्तो खालको चाहिँ पाउनुहुनेछ। र तपाईले फुल स्क्रिनमा चाहिँ कसरी गर्न सक्नुहुनेछ म त्यो बारेमा बताउनेछु। र फुल स्क्रिनको लागि तपाईहरुले चाहिँ एउटा एप डाउनलोड गर्नुपर्नेछ साथीहरू। र त्यो एपको नाम रहेको छ, म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा चाहिँ आफ्नो त्यो एपको चाहिँ लिङ्क पनि दिनेछु साथीहरू। र साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ फुल स्क्रिनमा अब म तपाईलाई युट्युब खोलेर देखाउनेछु, जो चाहिँ त्यो एपको नाम रहेको छ यहाँनिर देख्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ एपको नाम रहेको छ, यो चाहिँ नोभा लन्च भनेर लन्च। तपाईहरुले चाहिँ यसलाई चाहिँ तपाईहरुले प्ले स्टोरमा जानुहोला र आफ्नो प्ले स्टोरमा गइसकेपछि साथीहरू यसलाई चाहिँ प्ले स्टोरमा गएर सर्च गर्नुहोला नोभा लन्च भनेर यहाँनिर देख्न सक्नुहुनेछ। र यसलाई चाहिँ डाउनलोड गर्नुहोला। मलाई चाहिँ ओपन भनेर देखाएको छ किनभने मैले यसलाई डाउनलोड गरिसकेको छु। सो मलाई चाहिँ यसलाई ओपन भनेर देखाएको छ र ओपन गर्नुहोला। र ओपन गरिसकेपछि साथीहरू तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अब मेरो मोबाइल फुल स्क्रिनमा आइसकेको छ साथीहरू। र मैले प्ले स्टोर ओपन गरेँ भने पनि यसरी आउनेछ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ फुल स्क्रिनमा तपाईँले अब राम्रोसँग देख्न सक्नुहुनेछ साथीहरू। र मैले यसलाई यसरी बिचमा ब्याक गरेँ भने यसरी आउनेछ, किनभने हामीले चाहिँ एउटा सेटिङ गर्नुपर्नेछ, जुन चाहिँ सेटिङ नगरेसम्म हामीलाई चाहिँ फुल स्क्रिन दिइँदैन, ब्याक गऱ्यो भने पनि त्यही आइरहनेछ। सो त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर आउनुहोला र यहाँनिर नोभा सेटिङ भनेर देख्नु सक्नुहुनेछ साथीहरू। यसलाई चाहिँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले चाहिँ पहिला यहाँ not set डिफ्लेट भनेर देखाइरहेको छ, यहाँनिर चाहिँ क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यहाँ पनि फुल देखाएको छैन साथीहरू। यहाँनिर तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 3 नम्बरमा होम स्क्रिन एप्स, यहाँनिर जानुहोला। र यहाँ गइसकेपछि सिस्टम लन्च भनेर देखाएको छ र यसलाई चाहिँ नोभामा क्लिक गर्नुहोला र यसलाई गरिसकेपछि चेन्ज होम स्क्रिन गर्नुहोला। र यसलाई चेन्ज गरिसकेपछि अब तपाईँहरू प्ले स्टोरमा जानुहोला, ब्याक आउनुहोला र पनि त्यस्तै हुन्छ। तपाईँ जहाँ कहीँ पनि जानुहोला, तपाईँ ब्याक आउँदाखेरि त्यहीँ हुनेछ। त्यसैले अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर एप्सहरू मसँग जति पनि रहेका एप्सहरू छन् यहाँ सबै सो गर्नेछ साथीहरू। अब म तपाईँहरूलाई देखाउने छु युट्युब खोलेर यहाँनिर युट्युब देख्न सक्नुहुनेछ र युट्युबमा पनि अब फुल स्क्रिनमा यहाँ तपाईँले देख्न सक्नुहुनेछ साथीहरू। भिडियोहरू सबै राम्रोसँग देख्न सक्नुहुनेछ साथीहरू। र यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। र तपाईँहरूले यहाँनिर ब्याक गर्नु भने सिधै ब्याक पहिलाको जस्तो हुँदैन यो सेटिङ गरिसकेपछि। र अर्को एउटा सेटिङ गर्नुपर्नेछ साथीहरू। यहाँनिर गइसकेपछि तपाईँहरूले एउटा सेट एउटा चाहिँ तपाईँहरूले चाहिँ लुक एन्ड फिलमा जानु होला। र यहाँ गइसकेपछि साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्क्रिन ओरिजिनल, यहाँनिर चाहिँ क्लिक गर्नुहोला। र क्लिक गरेपछि डिफ्रेन्ट अटो र फेस यहाँनिर चाहिँ यसमा लास्टकोमा क्लिक गर्नुहोला, लास्टकोमा सेट गर्नुहोला। यो चाहिँ यहाँ रहेको हुन्छ र यसलाई चाहिँ यहाँ लास्टमा दिनुहोला। र यदि दुईवटा सेटिङ गरिसकेपछि साथीहरू तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा फुल स्क्रिन पाउनुहुनेछ साथीहरू। यसरी तपाईँहरू जहाँ जहाँ जे देख्नुहुन्छ, न्युजहरू देख्नुहुन्छ, जो कहीँ पनि जे कोही पनि देख्नुहुन्छ साथीहरू, तपाईँहरूले चाहिँ फुलमा देख्नुहुनेछ साथीहरू। र तपाईँहरूले चाहिँ साथीहरू यसरी फुल स्क्रिन रेकर्ड गर्न सक्नुहुनेछ। र साथीहरू मैले आज स्क्रिन फुल रेकर्ड कसरी गर्ने मोबाइलको भन्ने बारेमा बताएको छु। यो चाहिँ खास गरी युट्युब च्यानलको लागि रहेको छ साथीहरू। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू, र सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। र हाम्रो यस च्यानलमा अल टिप्स इन नेपालमा लगभग 60 भन्दा बेसी भिडियो अपलोड भइसकेका छन्, तपाईँहरू चेक गर्नुहोला। सबै च्यानल सम्बन्धी, इन्टरनेट सम्बन्धी, सबै इन्टरनेट च्यानल, मोबाइल, कम्प्युटर सम्बन्धी रहेका छन् र हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू। लास्टमा जाँदा जाँदै यति भन्न चाहन्छु र लाइक गर्न नभुल्नुहोला यस भिडियोलाई। र साथीहरू आजको लागि यति नै, हस्त धन्यवाद।